आजको यस भिडियोमा हामी यो gram atomic weight or gram atom के हो यसको बारेमा हेर्दैछौँ। र यो gram atomic weight or gram atom अनि gram molecular weight or gram molecule, त्यस्तै gram equivalent weight or gram equivalent के हो, यति कुरा हेर्नेछौँ। अनि त्यस पछाडि यहाँ यदि मैले यो एटोमिक वेट अफ कार्बन, कार्बनको एटोमिक वेट हेऱ्यो भने 12 भनेको मैले मोल कन्सेप्टमा भनिसकेपछि यदि यसरी एउटा कार्बन लेख्यो भने this is symbol of one carbon atom, यो कार्बन एटमको सिम्बल र यो कार्बन एटमको सिम्बल लेखिदियो भने यो कति हो, 1 मोल। र एउटा कार्बनको वेट हामी 12 ग्राम भन्छौँ, यानि कि 1 मोल कार्बनको वेट 12 ग्राम। र कुनै पनि 1 मोल इलिमेन्टको केसमा इलिमेन्टको वेट लियो भने this is atomic weight and here atomic weight of carbon 12। र अर्को के भन्छ, 1 ग्राम एटम, यहाँ 1 ग्राम एटम र अर्को हामीले भन्न सक्छौँ 1 ग्राम कार्बन र अर्को 1 ग्राम एटम अफ कार्बन। यो 1 ग्राम कार्बन भन्यो भने यो चाहिँ के हो, 1 ग्राम कार्बन, यो चाहिँ 1 ग्राम कार्बन। तर यहाँ के गरौँ, 1 ग्राम, 1 ग्राममा एटम जोडिदियो भने यो चाहिँ के हो, atomic weight of carbon in gram. यदि हामीले कुनै पनि इलिमेन्टको एटोमिक वेटलाई ग्राममा एक्सप्रेस गर्यो भने त्यो चाहिँ के हो, 1 ग्राम एटम भनेको 1 ग्राम भनेको होइन, यहाँ 1 ग्राम एटम भनेको 1 मोल कार्बनको वेट केमा, ग्राममा एक्सप्रेस गर्ने। र 1 ग्राम कार्बन भनौँ भने यो चाहिँ 1 ग्राम हो, तर हामीलाई के भन्छ केमिस्ट्रीमा 1 gram atom of carbon or gram atomic weight or gram atom भनेको यो कार्बन। अब यदि यो कन्सेप्ट बुझ्यो भने यदि 1 ग्राम भनौँ भने 1 ग्राम, तर 1 ग्राममा एटम जोडिदियो भने 1 gram atom or gram atomic weight or ग्राममा एटम जोडिदियो भने 1 ग्राम एटम अफ कार्बन भनेको atomic weight of element in gram, atomic weight इलिमेन्टको atomic weight ग्राममा एक्सप्रेस गर्यो भने त्यो चाहिँ के हो, 1 ग्राम एटम अफ कार्बन। र यहाँ हेरौँ, कार्बनको एटोमिक वेट 12 AMU, किनकि यो एटोमिक वेट ग्राममा हुँदैन, यो यसको युनिट AMU। र यदि मैले अब 1 gram atom of carbon, 1 gram atom of carbon भनौँ भने यो 1 ग्राम कार्बन होइन, 1 ग्राम एटम अफ कार्बन भनेको या 1 ग्राम एटम अफ इलिमेन्ट या एटम भनिदियो भने यहाँ कार्बनको वेट, एटोमिक वेट कति छ, 12, र 12लाई मैले ग्राममा एक्सप्रेस गरेँ भने this is 1 gram atom. त्यस्तै अब मैले यदि अर्को लिएँ क्याल्सियम, क्याल्सियमको atomic number 20, atomic weight हामी 40 AMU। र यदि यहाँ 1 gram atom of calcium, 1 gram atom of calcium भनौँ भने यो 1 ग्राम क्याल्सियम भनेको होइन, 1 ग्राममा यहाँ एटम पुछार जोडिदिएको छ। यसको मिनिङ के हो, एटोमिक वेटलाई केमा, एटोमिक वेट कति छ 40, यसलाई ग्राममा एक्सप्रेस गरिदियो भने this is 1 gram atom of क्याल्सियम। यो भयो भने अब जस्तो मैले 80 ग्राम सिए क्याल्सियम लिएको छु अनि यसमा के निकाल्न भन्छ? Number of gram atom of Ca, number of gram atom of Ca निकाल्न भन्यो भने यो नम्बर अफ ग्राम एटम कसरी निकाल्ने? यदि ग्राम एटम बुझियो भने what is gram atom? When atomic weight is express in gram, this is gram atom or 1 gram atom. र number of gram atom equals to weight in gram by atomic weight भनेको यहाँ के रहेछ? 1 gram atom of calcium, क्याल्सियमको atomic weight 40 र 40लाई मैले ग्राममा एक्सप्रेस गरेँ भने यो कति? 1 gram atom, 1 gram atom of calcium भनेको 40 ग्राम त 80 ग्राम भनेको 2 ग्राम एटम। अब यो फर्मुला फिट हुन्छ कि हुँदैन हेरौँ। वेट गिभन 80 र एटोमिक वेट कति हो यसको? 40, कति आयो? 2 ग्राम एटम। के यो ग्राम एटम यो क्लियर भयो भने हामीलाई अर्को के हेर्नु छ? अर्कोमा gram molecular weight or gram molecule, gram molecular weight or gram molecule. Simple example हो र यसमा नम्बर अफ ग्राम मलिक्युल निकाल्न भनौँ weight in gram by molecular weight गर्नु पर्यो। नम्बर अफ ग्राम एटम निकाल्न हामीले यो फर्मुला चाहिन्छ। अब मैले CO2 लिएँ, CO2 लिएँ भने यसको मलिकुलर वेट कार्बनको 12, अक्सिजनको 16, कतिवटा अक्सिजन छ? दुईवटा, 2 भनेको 12 plus 32 equals to 44 AMU। भनेको यो CO2 को मलिकुलर वेट कति रहेछ? Molecular weight of CO2, molecular weight of CO2 44 AMU। अब अर्को के भन्छ? 1 gram molecule, 1 gram molecule, 1 gram यहाँ कसरी एक्सप्रेस गर्न सकिन्छ यो gram molecular weight? 1 gram molecule of CO2 यदि भन्यो भने अब यो कति भनेको 1 ग्राम मलिक्युल जोडेको छ। अघि एटममा 1 ग्राम एटम, 1 ग्राम मात्रै भनेको भए 1 ग्राम हुन्थ्यो, तर 1 ग्राम यहाँ मलिक्युल, 1 ग्राम मलिक्युल भन्यो भने के हो? मलिकुलर वेट इन ग्राम। यसको मलिकुलर वेट कति छ? 44लाई मैले ग्राममा एक्सप्रेस गरेँ भने यो चाहिँ के हो? 1 gram molecular weight of CO2। भनेको gram molecular weight or 1 gram molecular weight भनेको पहिला 1 ग्राम मलिक्युलर वेट बुझ्नु पर्यो र 1 gram molecular weight of any molecule equals to molecular weight in gram। र यो CO2 को मलिकुलर वेट कति छ? 44 AMU। त 1 gram molecule of CO2 भन्यो भने कति? 44। त्यस्तै मैले सपोज CaCO3 लिएँ, यसको मलिकुलर वेट कति? 100 AMU। त यहाँ के भन्छ? 1 gram molecule, 1 gram molecular weight of CaCO3, 1 gram molecular weight, 1 gram molecular weight of CaCO3 भन्यो भने यसको मलिकुलर वेट कति? 100लाई केमा? ग्राममा एक्सप्रेस गरे, ग्राम मलिकुलर वेट। र सपोज मलाई 88 ग्राम CO2 दिएको छ र यसमा number of gram molecule of CO2 निकाल्न भन्यो भने 2। 2 कसरी? 44, यसको molecular weight 44, 44 gram equals to 1 gram molecule of any molecule or CO2। त 88 भनेको, 44 भनेको 1 ग्राम मलिक्युल, 88 भनेको 2 ग्राम मलिक्युल। किनकि नम्बर अफ ग्राम मलिक्युल निकाल्न वेट इन ग्राम, वेट कति दिएको छ? 88। अनि यसको मलिकुलर वेट कति हो CO2 को? 44। कति आयो? 2। ओके, यो ग्राम मलिकुलर वेट र यो ग्राम मलिकुलर वेट भयो भने अर्को हेरौँ, अर्को हामीले बुझ्नै पर्ने के छ? त्यो gram equivalent weight, Gram equivalent weight, gram equivalent weight or gram equivalent भन्छ, अर ग्राम इक्विभ्यालेन्ट। यही भिडियोमा अहिले हामी हेर्दैछौँ इक्विभ्यालेन्ट वेट कसरी निकाल्ने डिफ्रेन्ट कम्पाउन्डको। र मैले एउटा के लेखेँ, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट। यदि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्नु छ भने यो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्नको लागि weight in gram divide by के गर्न सकिन्छ, इक्विभ्यालेन्ट वेट गर्न सकिन्छ। र पहिला बुझ्यो के हो ग्राम इक्विभ्यालेन्ट वेट। जस्तो एउटा इक्जाम्पल लियो H2SO4, यो निकाल्न म अहिले सिकाउँछु। H2SO4 को इक्विभ्यालेन्ट वेट कति छ, 49 छ। अहिले यही भिडियोमा हेर्दैछु पछाडि कसरी निकाल्ने इक्विभ्यालेन्ट वेट डिफ्रेन्ट कम्पाउन्ड। अहिले के मानौँ, H2SO4 को इक्विभ्यालेन्ट कति वेट कति छ, 49। त यहाँ के equivalent weight of H2SO4 equals to 49। यो इक्विभ्यालेन्ट वेट पनि ग्राममा हुँदैन, 49 AMU मै हुन्छ, 49 AMU। र अब मैले के भने 1 gram equivalent, 1 gram equivalent of H2SO4। फेरि यहाँ के भयो, ग्राम इक्विभ्यालेन्ट। अनि 1 ग्राम इक्विभ्यालेन्ट भनेको 1 ग्राम होइन, इक्विभ्यालेन्ट वेटलाई when we express in gram this is called 1 gram equivalent. र इक्विभ्यालेन्ट वेट कति, 49। र यसलाई ग्राममा एक्सप्रेस गरिदियो भने यो के हो, 1 gram equivalent of H2SO4। जस्तो 98 ग्राम H2SO4 दिएको छ, यसमा के भनौँ, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्नु। त यहाँ के रहेछ, 1 gram equivalent, number of gram equivalent or 1 gram equivalent, number of gram equivalent भन्छ। नम्बर अफ ग्राम इक्विभ्यालेन्टमा नम्बर यदि मैले लिएँ भने 1 gram equivalent equals to 49 gram, त 2 gram equivalent equals to 98 gram. This is number of gram equivalent. र यहाँ के भनौँ, 98 ग्राम H2SO4 छ, त्यसमा नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति छ भनौँ भने 49 equals to 1 gram equivalent, 98 equals to 2 gram equivalent. अब फर्मुला फिट हुन्छ कि हुँदैन हेरौँ। वेट इन ग्राम कति दिएको छ, 98, इक्विभ्यालेन्ट वेट कति हो, 49 equals to 2 gram equivalent. यो तिनवटा बुझ्नै पर्यो। यो किन बुझ्नै पर्यो, म अर्को 12 क्लासको हेभी च्याप्टर यो भोलुमेट्रिक एनालाइसिसको नर्मालिटी मोलारिटी सल्भ गर्न खोज्दैछु। अगाडि मैले मोल कन्सेप्ट पनि चाहिन्थ्यो, त्यसको भिडियो दिइसकेको छु, त्यो हेर्ने। यो राम्ररी बुझ्ने। यो बुझ्यो भने अर्को त्यो च्याप्टर पढ्नुभन्दा अगाडि हामीलाई के चाहियो, इक्विभ्यालेन्ट वेट। अहिले H2SO4 को 49 लेखेको थिएँ, equivalent weight, gram equivalent weight कसरी निकाल्ने त्यो हेरिसक्यौँ। सिम्पली इक्विभ्यालेन्ट वेट निकाल्नु छ भने पहिला एसिडको निकाल्न आउनु पर्यो, बेसको निकाल्न आउनु पर्यो, सिम्पल साल्टको निकाल्न आउनु पर्यो र अक्सिडाइजिङ रिड्युसिङ साल्ट भनेको यो चारवटा स्पेसिसको हामीलाई यो इक्विभ्यालेन्ट वेट निकाल्न आउनु पर्यो। र मैले यो HCl लिएँ, HCl लिएँ भने H plus Cl minus, H2SO4 लिएँ भने यो 2H plus SO4 minus minus. यसैमा हेरौँ, यो एसिडको केसमा बेसिसिटी र बेस यहाँ लिए NaOH लिए भने Na plus OH minus, calcium hydroxide लिए भने Ca plus plus OH minus 2, यसरी आयोनाइज हुन्छ। यसरी आयोनाइज भयो भने यो हाइड्रोक्लोरिक एसिडले एउटा H plus दिन्छ, H2SO4ले दुईवटा H plus दिन्छ। यो नम्बर अफ यो H plus जति दिन्छ त्यो चाहिँ के हो, एसिडको बेसिसिटी। र यो बेसमा हेऱ्यो भने यसले एउटा हाइड्रोक्साइड दिँदैछ, यसले दुईवटा हाइड्रोक्साइड दिँदैछ। र यो बेसको केसमा एउटा हाइड्रोक्साइड, दुईवटा हाइड्रोक्साइड, जतिवटा हाइड्रोक्साइड दिन्छ त्यो चाहिँ के हो, एसिडिटी। र बेसको केसमा के हेर्नुपर्छ, एसिडिटी। र एसिड बेस दुइटै, यो एसिडको केसमा equivalent weight equals to molecular weight divide by basicity.
इक्विभ्यालेन्ट वेट निकाल्न। र मलिकुलर वेट यदि मैले यहाँ HCl को इक्विभ्यालेन्ट वेट निकाल्न थालेँ भने मलिकुलर वेट क्लोरिनको 35.5 प्लस हाइड्रोजनको 1 36.5 र यसको बेसिसिटी कतिवटा एच दिँदैछ एउटा भनेको 36.5 नै भयो इक्विभ्यालेन्ट वेट। त्यस्तै H2SO4 को लियो भने मलिकुलर वेट 98 र तर कतिवटा बेसिसिटी कति छ 2 भनेको 49 इक्विभ्यालेन्ट वेट। र यो बेसको केसमा हेऱ्यो भने equivalent weight equals to molecular weight divide by acidity. Acidity के हो? नम्बर अफ यो HOH कतिवटा दिन्छ यो आयोनाइज भएर। र NaOH को इक्विभ्यालेन्ट वेट निकाल्ने भने मलिकुलर वेट 40, कतिवटा छ एसिडिटी 1 भनेको यसको इक्विभ्यालेन्ट वेट 40। जस्तो क्याल्सियम हाइड्रोअक्साइड लियो भने क्याल्सियम हाइड्रोक्साइडको केसमा मलिकुलर वेट क्याल्सियमको 40, यसको 40, अक्सिजन 16, हाइड्रोजन 1 17 भनेको 40 plus 17 multiply 2 equals to 40 plus 34 equals to 74 भनेको मलिकुलर वेट कति रहेछ यसको 74 भनेको 74 डिभाइड कतिले गर्नु पर्यो मलिकुलर वेटलाई 2ले, किनकि दुईवटा हाइड्रोक्साइड दिन्छ 37। यो एसिड बेसको इक्विभ्यालेन्ट वेट निकालौँ र यो एसिड बेसको इक्विभ्यालेन्ट वेट निकाल्यो भने अब अर्को हामी हेर्दैछु एसिड बेसको भयो भने, तर यो एक दुईटा हेरौँ। जस्तो COOH यो एसिडको केसमा COH 2H2O यो अक्जेलिक एसिड क्रिस्टल छ भने यो जति वाटर अफ क्रिस्टल छ, वाटर अफ क्रिस्टलाइजेसन यसको यो केमिकल रियाक्सनमा रोल हुँदैन, यसलाई हटाइदिने COOH र यसलाई रियाक्ट आयोनाइज गर्यो भने COO minus COO minus कतिवटा H plus, यहाँको आयोनाइज हुन्छ, यहाँको आयोनाइज हुन्छ, यसको बेसिसिटी 2। तर मलिकुलर वेट नाप्दाखेरि यो वाटरको पनि वेट आउँछ क्रिस्टलमा भएको, त पुरा वेट लिनु पर्यो। यो सी अक्जेलिक एसिडको molecular weight 126 divide by 2 भनेको 63। सिमिलरली यो क्रिस्टल अक्जेलिक एसिडको क्रिस्टल भनौँ भने यो एनहाइड्रस अक्जेलिक एसिड भनिदियो भने, एनहाइड्रस अक्जेलिक एसिड भनौँ भने यति मात्रै हुन्छ। र एनहाइड्रस अक्जेलिक एसिड भनेको केसमा के गर्नु पर्यो, यो आयोनाइज हुन्छ similarly CO minus CO minus H plus, यहाँ H plus कतिवटा H plus दुईवटा, र equivalent weight equals to molecular weight 90 by यहाँ 2, यसको 90 हुन्छ। अहिले निकाल्यो भने त कति भयो 45। त्यस्तै एसिडमा अर्को यो H, यो H3PO2, H3PO3 र H3PO4 यसमा झुक्क्याउन सक्छ। यसको स्ट्रक्चर कस्तो हुन्छ, OHHH यसको केसमा यसको लुइस स्ट्रक्चर अगाडि मैले भिडियो दिएको छु। र कतिवटा हाइड्रोजन यहाँ अक्सिजनसँग एउटा मात्रै छ, त यसको बेसिसिटी कति हो 1। यो दुईटा हाइड्रोजन आयोनाइज हुँदैन भने यसको equivalent weight equals to molecular weight divide by 1 गर्नु पर्यो। र यसको स्ट्रक्चर हेऱ्यो भने PO OH OH H यसरी हुन्छ स्ट्रक्चर। दुईटा हाइड्रोजन छ यहाँ अक्सिजनसँग, त्यही भएर equivalent weight equals to molecular weight divide by 2 गर्नु पर्यो। र यसको केसमा हेऱ्यो भने PO, अब यसको स्ट्रक्चर यस्तो छ, अगाडि स्ट्रक्चर मैले देखाइसकेको छु। तिनवटा हाइड्रोजन अक्सिजनसँग छ, तिनवटा छ भने equivalent weight equals to molecular weight divide by 3 गर्नु पर्यो। यो एसिडमा झुक्क्याउने एक्जाम्पल। बाबु उता जाऊ, उता जाऊ, उता जाऊ। त्यस्तै अब एसिड बेसको भयो। र यदि सिम्पल साल्टको हेर्ने भने मैले एउटाले Na2CO3 CaCO3, यो Na2CO3लाई आयोनाइज गऱ्यो भने 2Na plus CO3 minus minus, CaCO3 लियो भने Ca plus plus CO3 minus minus, र यो सोडियम कार्बोनेटको मलिकुलर वेट 106। इक्विभ्यालेन्ट वेट निकाल्ने कसरी, यो साल्टको केसमा, सिम्पल साल्टको केसमा, सिम्पल साल्टको केसमा मलिकुलर वेट कति छ, मलिकुलर वेट निकाल्ने Divide by negative charge हेऱ्यो भने यहाँ दुईवटा छ, नेगेटिभ चार्ज दुईवटा र पोजिटिभ यहाँ एउटा होइन, यहाँ अगाडि टूले मल्टिप्लाई छ, टू नै हो। भनेपछि यो सिम्पल साल्टको equivalent weight equals to molecular weight divide by charge, positive or negative कुनै एउटा मात्रै लिने हो। भनेपछि कतिवटा पोजिटिभ? दुईवटा, 53। त्यस्तै क्याल्सियम कार्बोनेटमा equivalent weight equals to molecular weight divide by charge, either positive or negative. Equivalent weight equals to molecular weight 100 होला। क्याल्सियम कार्बोनेट पोजिटिभ दुईवटा, नेगेटिभ दुईवटा, कुनै एउटा भनेको 50, यो सिम्पल साल्टको केसमा। र अर्को हेरौँ अक्सिडाइजिङ रिड्युसिङ साल्टको केसमा। यदि अक्सिडाइजिङ रिड्युसिङ साल्टको केसमा अक्सिडाइजिङ रिड्युसिङ त पहिला के लिए? KMnO4, this is oxidizing salt, KMnO4 oxidizing salt, KMnO4। यिनीहरूलाई डिफ्रेन्ट देखाउन सक्छ डिफ्रेन्ट मिडियममा। मैले यदि एसिडिक मिडियममा हालिदिएँ भने यो के बन्छ? एमएन प्लस प्लस बन्छ। ओएच माइनस बेसिक मिडियममा हाल्यो भने MnO4 minus minus बन्छ र न्युट्रल मिडियममा हाल्यो भने MnO2 बनिदिन्छ। यति सिम्पली यति हेर्ने, acidic medium, basic medium, neutral medium. र यहाँ +7 अक्सिडेसन स्टेट, यहाँ +7, यहाँ +7 र यहाँ कति छ? टू प्लस छ। यहाँ कति छ? +6 छ। यहाँ कति छ? +4 छ। र यो अक्सिडाइजिङ र रिड्युसिङ साल्ट, अक्सिडाइजिङ रिड्युसिङ साल्टको केसमा, यो अक्सिडाइजिङ रिड्युसिङ साल्टको केसमा हेर्दाखेरि त के गर्नु पर्यो? Equivalent weight equals to molecular weight by change in ON, oxidation number change. यो अक्सिडेसन नम्बर पनि अगाडि पढाइसकेको छु। भनेपछि यो केएमएनओ फोरको पोटासियमको 39, एमएनको 55, अक्सिजनको 16 multiply 4 equals to 158 molecular weight. Potassium 39, Mn 55, oxygen 16 multiply 4 158। र equivalent weight of KMnO4 in H plus acidic मिडियममा लेख्यो भने 158 divide by oxidation number, यहाँ +7बाट +2 भनेको 5 भनेको 31.6 देखाउँदैछ। र यदि बेसिक मिडियममा equivalent weight of OH minus basic मिडियममा molecular weight 158, +7बाट +6, 1 युनिटले त्यो 158 नै देखाउँछ, भनेको भेरिएसन देखाउँछ। केएमएनओ फोरको इक्विभ्यालेन्ट वेट एनइयुटी न्युट्रल मिडियममा हेऱ्यो भने यो न्युट्रल मिडियममा 158 divide by +7बाट +4 भनेको 3 युनिटले 52 पोइन्ट समथिङ आउँछ। यो निकाल्ने।